नमस्कार दर्शकवृन्द, सदा झैँ आजको शुभ बिहानीमा पनि हामी विभिन्न अतिथिहरूलाई आमन्त्रण गर्ने क्रममा यतिखेर हामीसँग वास्तुविद अथवा अङ्क ज्योतिष अम्बिका ढकालजी आइसक्नु भएको छ। विशेष गरी विविध विषयहरूमा यहाँलाई सन्दर्भ विषयको जानकारी पनि दिने गर्छौँ। सन्दर्भमा आध्यात्मिक पक्षहरू, त्यसभित्रका विवेचना पनि गर्ने गर्छौँ र त्यसमा ज्योतिषीय शास्त्रीय विचारहरू पनि गर्छौँ। पूर्वीय दर्शनका आधारमा गरिने ज्योतिषीय विद्या, यसै गरी अङ्कका आधारमा गरिने ज्योतिषीय विद्या, यो कस्तो फरक त चिज छ। हुन त उहाँलाई यसअघिको हाम्रो कार्यक्रममा पनि अतिथिको रूपमा आमन्त्रण गरेको, तर आज पनि हामी वास्तुको विषयमा चर्चा गर्नेछौँ। वास्तु के के किसिमले बिग्रिन्छ, वास्तु कस्तो कस्तो प्रकारले वास्तु गर्दा ठिक हुन्छ, यिनै सन्दर्भका विषयमा रहेर पनि चर्चा गर्नेछौँ। यतिखेर पशुपति क्षेत्र विकास कोषमा सदस्य सचिवका रूपमा पुनः डाक्टर मिलन कुमार थापा आउनुभएको छ। उहाँलाई हुन त जलहरी प्रकरणमा उहाँलाई अभियोग लागेको थियो, सम्मानित विशेष अदालतले उहाँलाई त्यस मुद्दाबाट सफाई दिएको छ। हो, यिनै सेरोफेरोमा रहेर उहाँको वास्तुले पनि के भन्छ, अबको कार्यकाल डाक्टर मिलन थापाको लागि सहज हुन्छ त भन्ने हाम्रा प्रश्नहरू पनि उहाँहरूको बीचमा रहनेछ। यिनै सन्दर्भ विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ अङ्क ज्योतिष अम्बिका ढकालजी। स्वागत छ, आराम हुनुहुन्छ?
नमस्ते, नमस्कार, एकदम सबैलाई नमस्कार मेरो।
हजुर, के छ खबर नयाँ?
हजुर ठिक छ, एकदम राम्रो छ।
यहाँहरू त अङ्क ज्योतिष होइन, जस्तो अङ्क ज्योतिष र पूर्वीय दर्शनका ज्योतिषमा के चाहिँ फरक हो?
हजुर हजुर हजुर। अब यो यस्तो छ, अङ्क ज्योतिष पनि धेरै प्रकारको छ होइन। यसमा चाहिँ अब भारतमा एउटा प्र्याक्टिस भएको अङ्क ज्योतिष छुट्टै छ, यो चाइनामा प्र्याक्टिस भएको अङ्क ज्योतिष छुट्टै छ। यो चाहिँ हाम्रो पहिला पहिला हाम्रो हिन्दू धर्मबाटै गएका कुनै यन्त्रहरूलाई प्रयोग गरेर यन्त्रहरू हुन्छ नि, जुन हाम्रो लक्ष्मी यन्त्र होइन, अब षोडांश यन्त्र, धेरै यन्त्रहरू हुन्छ। त्यो यन्त्रहरूमा एउटा लक्ष्मी यन्त्र भन्ने प्रयोग भएर एउटा लोसु ग्रिड भन्ने एउटा सिस्टम छ, त्यो अनुसार नै मैले चाहिँ प्रिडिक्सन गर्छु। त्यसमा चाहिँ खास वास्तु यसलाई चाहिँ के भन्छ भनेदेखि वास्तुको लागि बढी प्रयोग हुन्छ यो। र यो व्यक्तित्व मान्छेको व्यक्तित्व हेर्नको लागि पनि यो विधि चाहिँ प्रयोग हुन्छ। यसलाई जसलाई हामी लोसु ग्रिडको टेबल अथवा त्यो ग्रिडमा हामीले आधार रहेर हामीले चाहिँ प्रिडिक्सन गर्छौँ, हेर्छौँ।
जस्तो यहाँले अङ्क ज्योतिषको कुरा गर्नुभयो होइन, व्यक्तिका कुराहरू पनि होलान् होइन, अब जस्तो व्यक्तिको जन्म कुण्डलीका कुराहरू पनि होलान्, के सबै चिज हेर्न मिल्ने हुन्छ?
हजुर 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 हजुर। यस्तो छ, अब एउटै विधिबाट सबै कुराहरू हेर्नलाई अलिकति गाह्रो हुन्छ हेर्नु है। जस्तो वास्तुको एनालाइसिस गर्दाखेरि अनि व्यक्तित्वको एनालाइसिस गर्दाखेरि अनि उसको चाहिँ इभेन्ट भनेको उसले के के भोग्दै आयो, के के भोग्छ भन्ने कुराहरू हेर्नको लागि चाहिँ हामीले छुट्टै छुट्टै एनालाइसिस, छुट्टै छुट्टै टेबल ग्रिड हेर्नुपर्ने हुन्छ। तर पनि एउटै पूर्णता चाहिँ छैन खासमा, लाग्दैन, आउँदै पुग्दैन एउटै चिजबाट।
हुँदैन। जस्तो पूर्णता हुन भन्नुभयो होइन, जस्तो अब यसमा चाहिँ गृह प्रवेशका कुराहरू होलान् होइन, अथवा वैवाहिक सम्बन्धका कुराहरू होलान्, अथवा सम्बन्धका अरू कुराहरू पाटो पनि, यो सबै हेर्न मिल्ने हो।
हजुर हेर्न मिल्छ। तर अब यो चाहिँ हाम्रो जुन हामीले तपाईँले कुरा गर्नुभएको छ, साहित्यको कुरा गर्नुभएको छ, साहित्यसँग सम्बन्धित कुराहरू होइन।
ओ ओ
साहित्यसँग सम्बन्धित कुरा भने जस्तो गृह प्रवेश होइन, व्रतबन्ध, जति पनि कर्महरू छन् यी सबै चाहिँ साहित्यसँग सम्बन्धित चन्द्रमाको मुभमेन्टको आधारमा हुन्छ होइन। यसलाई चाहिँ हामीले वैदिकबाट नै हेर्नुपर्ने हुन्छ फेरि यसलाई होइन, त्यो छुट्टै पाटो रह्यो।
ए ए त्यो चाहिँ छुट्टै पाटो होला।
र हामीले चाहिँ एउटा उसले ऊ कस्तो स्पेसमा उसलाई चाहिँ जस्तो वास्तु भनेको खास आत्मा हो कि हाम्रो शरीर र आत्मा भने जस्तो वास्तुले चाहिँ कसरी काम गरिरहेको हुन्छ भने हाम्रो शरीरमा आत्मा चाहिँ छ तर भित्र बसेर काम गरिरहेछ नि त होइन।
ए
वास्तुले पनि त्यसै गरी वास्तु पुरुष भन्छ, पुरुष र प्रकृति भन्ने हुन्छ। पुरुष र प्रकृति चाहिँ कसरी त भन्दा पुरुष भनेको चाहिँ पिल्लर अथवा जग भन्छ, त्यसलाई पुरुष भनिन्छ भने यो जति पनि डेकोरेटेड कुराहरू छ सबै प्रकृतिमा जान्छ, आउँछ। प्रकृति हामीले चेन्ज गर्न मिल्छ, पुरुषलाई चेन्ज गर्न मिल्दैन, सबै स्ट्रक्चरै भत्काएर अर्को चेन्ज गर्नुपर्ने हुन्छ, जसलाई हामी पुरुषको रूपमा चिन्छौँ। र प्रकृति र पुरुषको कुरा गरिरहँदाखेरि यदि वास्तु त्यो घरको अथवा कुनै स्थानको विशेषको अथवा रुमको अथवा पसलको, घरको, कारखानाको यदि वास्तु खराब छ भनेदेखि पहिला कुरा त उसले हान्ने भनेको रोग हो हेर्नु है, शरीरमा रोगहरू निम्त्याइदिने। जस्तो जहाँ प्रब्लम छ शरीरको त्यही पार्टमा प्रब्लम हुन्छ है, अनि रोगले ग्रस्त हुनु, क्यान्सरहरू भयो, अनि त्यसपछि किडनीहरू भयो, ठुल्ठुलो रोग के, अनि यो यस्तो रोगबाट चाहिँ ग्रसित हुँदै बिस्तारै बिस्तारै हुँदै जान्छ। र घरमा कलह हुनु, अनायास कलह हुनु, अनि ओह्रालो लाग्नु, एकदम व्यवसाय गरेको काममा पनि ओह्रालो लाग्नु, ऋण लाग्नु, यो सबै यो मान्छेहरूले प्राय के गरिरहेको हुन्छ भने कुण्डली मात्रै देखाएर कुण्डलीको मात्रै एनालाइसिस गरेर पूजा मात्रै गरेर हिँडिरहेको हुन्छ नि त। खास दोष चाहिँ कहाँ छ त भन्दाखेरि उसको वास्तु, उसको घरमा दोष भइरहेको हुन्छ, उसको कारखानामा दोष भइरहेको हुन्छ, त्यो चाहिँ उसले थाहा भइरहेको हुँदैन, तर उसले भोगिरहेको हुन्छ काम चाहिँ। जस्तै तपाईँको भनौँ न अग्नि कहाँ हुनुपर्ने, जल कहाँ हुनुपर्ने होइन, जल हुने ठाउँमा अग्नि भइदियो भने त्यसले पनि आफ्नो काम गरिरहेको हुन्छ। जस्तो अघि नै मैले भने जस्तो हाम्रो आत्मा र शरीर भने जस्तै हो कि आत्मा भनेको चाहिँ वास्तुको रूपमा काम गरिरहेको हुन्छ। जस्तो हामीले आत्मा हजुर
जस्तो यहाँले भन्नुभयो होइन, जस्तो एउटा गृह भनेको धेरै चिजले भरिएको हुनुपर्छ होइन, जस्तो सबै चिज मिलेको हुनु पर्यो।
भरिएको हुनुपर्छ, एकदम
यहाँले भने जस्तै धारा हुनुपर्ने ठाउँमा धारा हुनु पर्ला, इनार हुनुपर्नेमा हुनुपर्ने, हिँड्ने ठाउँ हुनु पर्ला, अथवा एउटा पानीको ट्याङ्की हुनुपर्ने ठाउँमा हुनुपर्ला, अथवा द्वार ठिक ठाउँमा हुनुपर्ला होइन।
हुनु पर्यो, किचन हुनुपर्ने ठाउँमा किचन हुनु पर्यो, हुनु पर्यो।
यी चिजहरू चाहिँ हेर्न सकिन्छ।
त्यो एकदम त्यो तपाईँको जलको भण्डारण भन्नु ट्याङ्कीहरू जहाँ राखिन्छ त्यो चाहिँ अपोजिट डाइरेक्सन जहाँ, जस्तो एउटा कुरा हामीले के जस्तो हामीले शिवलिङ्गलाई हामीले एकछिन कल्पना गऱ्यौँ भने शिवलिङ्गको जलहरी पानी झर्ने जहिले पनि उत्तरतिर हुन्छ नि त होइन।
हजुर हजुर।
त्यो एउटा हामीले त्यसलाई मात्रै आधार मान्यो भने उत्तर कता रहेछ भन्ने कुरो त हामीले हिँड्दाखेरि कहीँ बाटोमा शिवलिङ्ग हेरेर पनि थाहा पाइन्छ कि
यता अल्मलिनु भयो भने यसो शिवलिङ्ग देखियो, ए उत्तर त यतै रहेछ।
उत्तर त उत्तर यता रहेछ भन्ने कुरा हुन्छ। अनि अर्को चाहिँ के हो हजुर,
तर एउटा कुरा चाहिँ पशुपतिमा एउटा मात्र जलहरी छ जो दक्षिण फर्किया छ एउटा होइन, जयबागेश्वरीमा।
त्यो चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ अग्निलाई मान्नु, दक्षिण भनेको अग्निको ऊ हो होइन।
ए
जस्तो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने शक्तिहरूलाई आह्वान गर्दाखेरि हामीले त्यही किसिमको डाइरेक्सनहरू चेन्ज गरिरहेको हुन्छ है, तर उत्तरतिरै फर्किया हुन्छ।
तर समष्टिगतमा चाहिँ उत्तरै हुन्छ।
अनि पहिलो कुरा भनेको वास्तु भनेको 10 दिशालाई आधार मानेर गरिन्छ, जस्तो त्यसलाई कम्पास चाहिँ एकदम जरुरी हुन्छ हेर्नु है।
ए हजुर हजुर।
कम्पास बिना वास्तु हेरिँदैन खासमा। कम्पास हेरेर उसको वासस्थान कस्तो छ, के हुनुपर्ने ठाउँमा के छ, के कारणले उसले समस्यामा भोगिरहेछ भन्ने कुराहरू चाहिँ यो कम्पासको डाइरेक्सनको आधार 10 दिशा भन्छ।
ए
10 दिशामा हेरेर जस्तो कुनै कुनै चाहिँ इनर्जी, हामीले इनर्जीको लेभलमा हेर्दा चाहिँ त्यो घरमा साँच्चै अब एकदम ओह्रालो ओह्रालो लागिरहेछ, जे गर्दा नि भइरहेको छैन, हुँदैन, कलह भइरहेछ होइन, शान्ति छैन, त्यही कुराको लागि जति गरे पनि भइरहेको छैन भने चाहिँ त्यहाँ कहीँ न कहीँ नेगेटिभ इनर्जी भनेको जस्तो ब्ल्याक म्याजिक, काला जादुहरू अथवा केही नकारात्मक ऊर्जाहरूले त्यहाँ बास छ कि भनेर हेर्नको लागि चाहिँ हामीले चाहिँ यो जमिन मुनि र जमिनभन्दा माथि त्यो पनि हामीले इनर्जीहरू कस्तो छ भनेर हेर्नुपर्ने हुन्छ, चेक गर्नुपर्छ।
हुँदैन, परिवारमा कलह छ होइन,
त्यो विधिअनुसार चाहिँ जस्तो वायुको रूपमा चाहिँ त्यो वर्षौँदेखि बसिरहेको शक्तिहरू इनर्जीहरूले त्यसै छोड्दैन कि। जस्तो कुनै कुनै घरहरूमा हामीले सुन्छौँ नि एक्कासी सामानहरू ढल्ने, एक्कासी चाहिँ आवाज आउने अथवा भूत पनि भन्छन् भन्न चाहिँ होइन, छाया देखिने होइन।
आवाज आउने अथवा छाया यसो देखिएको जस्तो महसुस हुने।
हो यो कुराहरू चाहिँ कस्तो हुन्छ भने त्यो ऊर्जाहरू चाहिँ वर्षौँदेखि बसिरहेको हुन्छ, उनीहरू हतपति त्यहाँबाट निस्किन चाहँदैन कि है। त्यो चिज
यो कम्पास चाहिँ कसरी हुन्छ प्रयोग?
कम्पास चाहिँ यस्तो हुन्छ, जस्तो हाम्रो इन्जिनियरिङ फिल्डमा नर्थलाई एउटा आधार मानेर होइन, उत्तरलाई एउटा आधार मानेर पूर्व पश्चिम उत्तर दक्षिणमा के के हुनुपर्छ त्यो कुराहरू छ कि छैन भन्ने कुरा हेरेर अनि दसैँ दिशाको हामीले एनालाइसिस ऊर्जाहरू हेरेर त्यो ऊर्जालाई हामीले ब्यालेन्स गरिदिने हो कि हामीले पनि गर्ने के जस्तै होइन।
एक दुईवटा देखाउनुहोस् न, एउटा फर्मुला हेरौँ न।
यसमा के छ भने अब कम्पासले चाहिँ तपाईँको यो हाम्रो जुन एउटा डाइरेक्सन हुन्छ यसलाई चाहिँ नर्थमा ठिक्क पारेर राख्ने। अब हामीले मोबाइलहरू पनि युज गर्न सकिन्छ आजभोलि, मोबाइलहरूमा पनि एप हुन्छ नि जुन कम्पासको एप, त्यसलाई पनि युज गर्न सकिन्छ। जस्तो नर्थ साइडमा चाहिँ अब यो घर भयो, यो रुम भयो, अब नर्थ साइड भनेको यतापट्टि यो साइड रहेछ भनेपछि यो साइडमा चाहिँ के हुन्छ, हजुर नर्थ साइड, यो रुमको चाहिँ हाम्रो नर्थ साइडमा भयो भनेपछि यो चाहिँ के भने सोर्स हो कि, सोर्स एरिया भयो कि।
हाम्रो स्टुडियो नर्थ साइडमा।
जस्तो पानी जहिले पनि उत्तरबाट दक्षिणतर्फ बगिरहेको हुन्छ नि खोलाहरू होइन, अर्थमा पृथ्वीमा पनि वास्तवमा वास्तुको चाहिँ यो एउटा जस्तो ब्ल्याक होल अथवा त्यहाँबाट चाहिँ पानीहरू कहाँ सोर्स के हो, भण्डारण के हो होइन।
ए
पानीहरू कहिले पनि तपाईँ कुनै दुई चारवटा खोलाहरू छन् जो दक्षिणायन भन्छ नि होइन, त्यो अचम्म हुन्छ कि होइन। यदि कुनै पानी चाहिँ दक्षिणबाट उत्तरतिर बगिरहेछ भने अचम्म हुन्छ कि, त्यो चाहिँ
छ हाम्रोमै नेपालमा पनि छ, काठमाडौँमा पनि छ होइन, उत्तर गङ्गा भनेर, उत्तर गया अब गोकर्णमा अथवा त्रिशुलीमा छ अथवा ढोरपाटनमा छ होइन।
कहीँ न कहीँ छन् होइन, तर प्रायः जस्तो उत्तर गया भन्ने छ गोकर्णमा, त्रिशुलीमा छ। हो एउटा त्यो मुभमेन्टको हिसाबले भने हो होइन।
ओहो, यसलाई चाहिँ हामीले उत्तरको हिसाबले उत्तर बग्ने बित्तिकै अर्को उत्तरबाट आउनु पर्यो, तर उत्तरतिर बग्यो भने चाहिँ ए हजुर हजुर।
तर पानी जहिले पनि के हुन्छ भने तपाईँ उत्तरबाट दक्षिणतर्फ बगेर आउनु, त्यसलाई चाहिँ अनौठो मानिन्छ होइन। अब यो चाहिँ कस्तो किन त्यस्तो भनेको भन्दाखेरि उत्तर भनेको समृद्धिको एरिया क्षेत्र हो होइन।
ए
अब जस्तो वायु तपाईँको आग्नेय कोण भनेको पनि तपाईँको घरमा अब आग्नेय कोणमा चाहिँ कुनै टोयलेट लगेर कसैले बनाइदिएको छ भनेदेखि त्यो घरमा मान्नुहोस् कि पैसा कहिले बचतै हुँदैन कि, पैसा उसले जति कमाएर ल्याए पनि यतिकै सकिन्छ, हावामा उडेर जान्छ, स्वाहा हुन्छ है।
स्वा हुन्छ,
दक्षिणतिर लगेर चाहिँ के अरे पानीको ट्याङ्की लगेर राखिदिएको छ, रिजर्भ ट्याङ्की राखिदिएको छ भने त्यो पनि खत्तम भयो, स्वाहा भयो।
स्वा
अब तपाईँको यता आएर वेस्ट के अरे नर्थ वेस्ट भनौँ, नर्थ वेस्टतिर तपाईँको नर्थ वेस्ट भनेको तपाईँको के अरे मेटल भनेको आकाश तत्त्व हो त्यो है। आकाश तत्त्वको क्षेत्रमा चाहिँ लगेर जङ्गलहरू छ भने त्यो त्यहाँ पनि कहिले प्रगति हुँदैन, हेर्नु स्वाहा हुन्छ।
स्वाहा।
भनेपछि यो डाइरेक्सनले चाहिँ कसरी काम गरिरहेको हुन्छ भने पहिला त हामीले पञ्चतत्त्व भन्नेमा हामीले रहेर आधारित भएर हामीले एनालाइसिस गरेका हुन्छ, किनभने तत्त्वकै शरीर हो नि त यो, खास हाम्रो त सोल मात्रै हो होइन, तत्त्वकै प्रपर्टी हो नि त हाम्रो शरीर भनेको पनि। भनेपछि यो तत्त्वले चाहिँ हाम्रो के अरे वास्तुले चाहिँ के भन्छ भने यो प्रकृतिसँग मिलाइदिने हो कि हामीले त्यहाँको जुन जहाँ उहाँको वासस्थान हुन्छ, जस्तो तपाईँको उत्तरतिर टाउको फर्काएर सुत्यो भने के हुन्छ भन्छ नि होइन। अब जस्तो मरेपछि त उत्तरतिर टाउको फर्काइन्छ हेर्नु होइन, अब दक्षिणतिर टाउको फर्काउने अथवा पूर्व बच्चाहरू छ भने पूर्वतिर टाउको फर्काउने सुत्नको लागि। अनि हामीलाई पूर्व पश्चिम उत्तर दक्षिण पनि थाहा हुँदैन, एक त धेरै कतिपय मानिसहरूमा त्यो नलेज पनि हुँदैन र त्यो नलेज नभएको कारणले गर्दाखेरि अनि उसलाई डिप्रेसन होइन, सानो सानो कुराहरूमा भित्र शरीरमा टेन्सन, कि यो बाहिर टेन्सन हुनेवाला होइन, फेरि शरीरमा टेन्सन। अनि त्यसपछि यो जुन न्युमेरिकल हिसाबले पनि उसले बोकेको मोबाइल नम्बर पनि वास्तुसँग जोडिन्छ, चढेको भेहिकल पनि वास्तुसँग जोडिन्छ। यो सबै कुराहरू चाहिँ उसँग इभेन्ट भनेको घटित रूपमा भइरहेको हुन्छ। जस्तै भन्छौँ न, मान्छेहरूले कुनै नयाँ घर किनेर गयो भने एकदम राम्रो भएको प्रगति भयो अरे भनेर सुन्छौँ नि, अनि त्यो घरमा गएपछि त खत्तम भयो अरे भन्छौँ नि होइन। त्यो चाहिँ उससँग भएको भाइब्स इनर्जी र त्यो घरसँग भएको इनर्जी मिल्छ कि मिल्दैन त, मेल खान्छ कि खाँदैन त भन्ने कुरामा आधारित हुन्छ यो कुरा।
मेल खान्छ कि खाँदैन?
जस्तो कुनै बिजनेस पनि गर्दाखेरि जस्तो दक्षिणतिर फर्केको पसलहरू होइन, कारखानाहरू छ भने हामीले दक्षिणमुख छ भने पसलको अगाडिपट्टि के गर्नु पर्यो, कोइलाहरू बालेर धुपहरू बालिदिनु पर्यो होइन, जो हामीले विधि हुन्छ। अब उत्तरतिर फर्किएको छ भने अगाडिपट्टि जलहरू राख्नु पर्यो। जे जतापट्टिको डाइरेक्सन उसले होल्ड गरेको छ, आफूले लिएको छ, त्यसको चाहिँ उसले त्यो विधि अनुसार चाहिँ उसले मान्नु पर्यो कि अनि मात्रै उसले फलित हुन्छ।
जस्तो एउटा घर भयो होइन, एउटा घरको प्रवेशद्वार मानिलिउँ हामी उसबाट त्यसको प्रवेश चाहिँ पूर्वबाट हुन्छ होइन, पूर्व हुँदै उसको प्रवेश हुन्छ, तर उसको त्यो घरको चाहिँ घरको ठ्याक्कै बनोटको दक्षिण जस्तो साइडपट्टि अथवा पूर्व र दक्षिणको कुनामा पानी ट्याङ्की छ तर मूलद्वारसँगै छ भने त्यस्तो अवस्थालाई पनि त खतरा मान्छ नि होइन।
हजुर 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 हजुर, एकदमै खतरा मानिन्छ। त्यसमा त तपाईँको रोगदेखि लिएर शोकदेखि लिएर धेरै कुराहरू जोडिन्छ त्योमा चाहिँ।
भनेपछि त्यो हुनु भनेको अथवा त्यो घर सिङ्गो घर छ भनौँ एउटा, अब कसैलाई दर्शकहरूले बुझ्नु पनि पर्ला, 3 तला 4 तलाको घर छ तर त्यो घरको जुन तल्लो बेस भयो, माथिल्लो बिचको भयो, माथिल्लो भयो होइन, जस्तो जसको ट्याङ्की छ त्यसले बढी प्रभाव पर्छ, त्यसले बढी नोक्सानी हुन्छ, अथवा बिचकोले हुन्छ, माथिको हुन्छ, के हुन्छ?
ए हजुर, फ्लोरमा हजुर हजुर, यो यस्तो हुन्छ कि यो घर वास्तु भनेको घर बनाउनुभन्दा अगाडि नै एनालाइसिस गर्नुपर्ने कुरा हो। त्यो घरमा बस्ने सबैको त्यही हालत हुन्छ।
हुन्छ।
त्यो त्यो तल तल आफ्नो
कति धेरै प्रभाव चाहिँ त्यो नजिक जहाँ हुन्छ त्यसले बढी भोग्नु पर्ला कि के हो?
त्यो होइन, त्यो एरिया त्यो क्षेत्र हो कि वास्तु भनेको क्षेत्र हो कि पुरै क्षेत्रलाई एनालाइसिस गरिन्छ नि त। अब तपाईँले भने जस्तो यदि आग्नेय कोणको कुरा गर्नु भएको छ तपाईँले होइन, आग्नेय कोणमा यदि लगेर रिजर्भ ट्याङ्की राखिदिने, पानी ट्याङ्की राखिदिने भने उसलाई त्यो सर्वनाशको लागि अरू कारणै चाहिँदैन कि, त्यति भएपछि त्यो रोगले पनि ग्रसित होइन, कलहले पनि ग्रसित, सबै कुराले उसको चाहिँ ऊ हुन्छ।
हो, त्यति बेसी सिद्धियो, रोगले पनि त्यसलाई सिद्धाउँछ।
त्यही भएर रेमिडिज भन्छ क्या। रेमिडिज भनेको चाहिँ तामाहरूको पिरामिडको एनालाइसिस के अरे परिकल्पना गरिएको छ। पिरामिड पनि वास्तुको चाहिँ एउटा समाधान गर्ने उपाय हो है। अनि अर्को चाहिँ अब ड्रिलहरू गरिन्छ, हामीले ड्रिल गरेर त्यहाँ चाहिँ तामाहरू क्वाइलहरू राखेर त्यो असर चाहिँ कम होस्, त्यो त भाइब्रेसन त हो नि, भाइब्रेसनलाई चाहिँ कम होस् भनेर हामीले चाहिँ त्यसलाई चाहिँ कति कहीँ न कहीँ छेकेर राख्ने भन्छ नि, थुनेर राख्छ नि। हामीले कुनै जनावर पाल्यो भने एउटा उसलाई चाहिँ डोकोले अथवा केही कोठा बनाएर होइन, सानो घर बनाएर राख्छौँ नि, हो त्यो किसिमले चाहिँ हामीले त्यो त्यहाँ खालको इनर्जीलाई चाहिँ ब्लक गर्ने प्रक्रिया चाहिँ हुन्छ हुन चाहिँ। तर यो पनि तपाईँको त्यो ब्लक राम्रोसँग गरिएन भने पनि फेरि त्यो बाहिर निस्केर असर गर्छ।
त्यसले असर गर्छ होइन।
हजुर,
जस्तो मानिलिउँ त्यसको ठुलो ट्याङ्की छ, त्यसको असर चाहिँ अब यत्रो लगेर राखेर त्यसको त रोकावट त हुने कुरो नहोला होइन।
रोकावट त हुँदैन, तर त्यो काहीँ न काहीँ रेमिडिज भन्ने छ, त्यसलाई रेमिडिजले काम चाहिँ गर्छ होइन,
तथापि त्यस्तो चिजहरूबाट बच्नु बेस हुन्छ।
बस्नु बेस हुन्छ। कतिपय ठाउँहरूमा यस्तो हुन्छ कि खर्चिलो हुन्छ नि त, जस्तो मान्छेले पहिला कति एउटा ट्याङ्की बनाउनु कति खर्च गरेर गरिसकेको हुन्छ, त्यो ट्याङ्की त्यस्तो ठाउँमा पहिला थाहा नभएर बनाएको हुन्छ, पछि थाहा पाएपछि चाहिँ उसले के गर्छ भने या त घरै उसलाई घरै बेचेर हिँड्नुपर्ने अवस्था पनि आउन सक्छ। यदि घर बेचेन ऊ बसिरह्यो भनेदेखि बिरामी हुने, किचलो हुने, यही कुराहरू घर आएपछि समस्याहरू
त्यो घरको सिङ्गो बनोट मात्रै कसैलाई असर गरिरहेको हुन्छ,
गरिरह कसैलाई होइन, प्राय सबैलाई नै गर्छ।
भइरहेको हुन्छ।
हजुर एकदम, त्यो त हामीले देखिरहेका छौँ काम गर्ने मान्छे।
जस्तो यहाँले त्यो भन्नुभयो होइन, जस्तो पानीका ट्याङ्कीहरू पूर्व र अथवा उत्तर दक्षिणतिरको कुना पर्नु भनेको सर्वनाशको बाटो हो होइन।
हजुर, सर्वनाशको पाटो हो। अनि अर्को कुरा चाहिँ हामीले मुख्य कुरा के हेर्नु पऱ्यो भने टोयलेट टोयलेटको डाइरेक्सन।
टोयलेटको डाइरेक्सन भन्नाले जस्तो अब एउटा घर हुन्छ होइन, अब प्राय टोयलेटहरू चाहिँ प्राय चाहिँ धेरै टोयलेटहरूमा चाहिँ साइडको कुराहरू पनि होलान् होइन, कता फर्किएको हुनुपर्छ, के हुन्छ त्यो चाहिँ?
हजुर हजुर। टोयलेट चाहिँ खास यो पूर्व पश्चिम नपार्नु, कमोड भन्छ, कमोड मेन कुरा है, कमोडलाई पूर्व पश्चिम नपार्नु भन्छ, उत्तर दक्षिण पार्नु पर्यो।
उत्तर दक्षिण हुनु पर्यो। हजुर।
हजुर, उत्तर दक्षिण पारेर राख्नु पर्यो सकेसम्म। र अर्को चाहिँ के हुन्छ भने टोयलेट पनि तपाईँ आग्नेय कोणतिर भन्दा पनि यो के अरे पश्चिम यो नैऋत्य अथवा चाहिँ तपाईँको नैऋत्य साइडतिर पनि मिल्छ राख्नलाई है, तर पनि यो पश्चिम साइडतिर पनि मिल्यो।
तर पश्चिमको कुनाको साइडमा चाहिँ मैले अलिअलि बुझेसम्म है, यो त्यो कुरा यहाँसँग खोज्न खोजेँ मैले, दर्शकलाई जानकारी होस् भनेर। आज वास्तुविद नै हुनुहुन्छ हामीसँग होइन, मैले भन्न खोजेँ जस्तो पश्चिमको कुनातिर किचन भयो अथवा पूर्व भयो, पश्चिमको कुनाको किचन ठिक हो कि अथवा अरू कुनै कताका कुनाका किचनहरू ठिक हुन्छ, कस्तो हुन्छ यो किचन राख्ने कुरामा चाहिँ?
हजुर, खास किचन भनेको चाहिँ फायर मानिन्छ, अग्निको कारक हो है। यो चाहिँ दक्षिण अथवा अघि हामीले जुन ट्याङ्की हुनुपर्छ भनेको थियो त्यहाँनिर भयो भने राम्रो हो होइन।
अब त्यहाँ चाहिँ हुनुपर्छ।
र पनि अब यो अग्निको पनि अब विभिन्न स्वरूप हुन्छ। हामीले अब अग्नि चलिरहन्छ, ग्यास हुन्छ होइन, ग्यासको हुन्छ। जस्तो कतिपय घरहरूमा आगो लाग्छ नि, आगो लाग्ने कारण पनि अग्निलाई स्थान राम्रो नभएर हो कि होइन। जस्तो अग्निको स्थानमा चाहिँ हामीले अब जलको स्थानमा ल्याएर किचन लगेर राखिदियौँ भने जलको स्थान भनेको तपाईँको जस्तो उत्तर ठ्याक्कै किचन भयो भने अथवा वायु जहाँ चाहिँ वायु बग्नु पर्थ्यो त्यहाँ अब कतिपय चाहिँ ठुल्ठुलो कारखानाहरू कम्पनीहरूमा चाहिँ जहाँ एयर पुगेको हुँदैन होइन। जस्तो एयर भनेको कुन क्षेत्र हो भन्दाखेरि जस्तो पूर्व र दक्षिणको बिचमा चाहिँ एयर पनि चाहिन्छ कि, जस्तो अग्नि त एयर बिना त बल्दैन नि त। त्यहाँनिर चाहिँ 4-5 वटा फ्यानहरू अथवा एसीहरू राखेर पनि हामीले त्यहाँनिर त्यो जे चाहिने कृत्रिम तयार पनि गरिन्छ कि, त्यस्तो पनि हुन्छ यसमा।
कृत्रिम तयार पनि गरिन्छ। जस्तो यो पनि भयो होइन, अब द्वारको कुराहरू होला नि होइन।
हजुर, द्वार चाहिँ अब यस्तो हुन्छ, घरको सबै भनेकै ठाउँमा भनेको जस्तो त हुँदैन होइन, तर पनि त्यसमा चाहिँ एउटा कति जस्तो अब कता फर्केको छ, यसको मुख बाटो कतापट्टि, द्वार कहाँ राख्नुपर्ने हो। अनि विशेष गरी चाहिँ मान्छेहरूले घरको अगाडि गणेशहरूको फोटो होइन, गणेशहरूको मूर्ति राखेर हुन्छ, त्यो पनि गलत हो है। किनभने गणेश भनेको गणहरूको अधिपति हो कि, सेनापति हो कि,
ढोकामा रहरले ढोकामा पनि लटास दिन्छन् त्यो।
टाँस दिन्छन्, त्यो चाहिँ गलत हो फेरि है।
ए
किनभने गणेश भनेको चाहिँ कस्तो भने गणहरूको अधिपति भने गण भनेको शिवजीका गणहरूको होइन, शिवजीका गणमा सेनापति हो नि त होइन, गणको अधिपति हो नि त गणेश, गणपति भन्छौँ होइन।
हो, त्यसका सेनापति। त्यही भएर त हामीले गणपति भन्छौँ नि। हजुर।
त्यो कारणले गणेशको फोटोहरू चाहिँ गणेश द्वारपाल होइन कि, गणेश भनेको चाहिँ होइन, गणेश भनेको चाहिँ एउटा हाम्रो भाव, एउटा हामीले सेनापति हाम्रो भनौँ त्यसरी मानेको छिले। फेरि उहाँसँग चाहिँ होइन त्यो त हो नै होइन, तर उहाँसँग चाहिँ पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ कि इनर्जी गणेशसँग।
सनातन
हामीले पोजिटिभली भाइब्सले लिएर हामीले पहिले हामीले पूजा गर्छौँ, हो बा मुसा बर्बाद हुन्छ हो, त्यो भएर त्यो खालको इनर्जीहरू कल भइरहेको हुन्छ।
छ त, उहाँसँग सँगै मुसा छ उहाँको वाहन होइन, मुसो घरमा छिर्यो भने बर्बाद हुन्छ भन्छन् है।
त्यो भएर गणेशजीको फोटो बरु लक्ष्मीको मिल्छ है, समृद्धिको भयो नि त, कुबेरको मिल्यो है। अब यो चाहिँ समृद्धिका कुराहरू बुद्धको पनि मिल्छ अब त्यसरी हेर्दाखेरि होइन। तर जुन हामीले घरको वास्तु कसरी हेरिन्छ भने घरको सेन्टरमा बसेर हेरिन्छ नि त, कुन डाइरेक्सनमा के हुनुपर्ने के छैन, के भयो भने उहाँलाई के इफेक्ट हुन्छ भनेर हामीले हेर्ने एनालाइसिस गर्ने विधि।
जस्तो यो वास्तुको कुरा चाहिँ यहाँले गर्नुभयो होइन गुरु, जस्तो कतिपयले के भन्नुहुन्छ नि गुरुहरूले चाहिँ ए होम लाएपछि हुन्छ नि यार, मन होमले यस्ता चिज कट्छ, वास्तु नै हटाउन सकिने अवस्था रहन्छ।
हजुर, होइन अब म उहाँहरूलाई पनि अब गलत त भन्दिनँ होइन, त्यही अनुसारै नै आइरह चलिरह हुन्छ है। तर पनि खास वैज्ञानिक कारण हुनु पऱ्यो कि, वैज्ञानिक कारण होइन, अब विज्ञानले पनि तान्न सक्नु पऱ्यो होइन, मिल्दोजुल्दो हुनु पऱ्यो भन्ने कुरा हो।
विज्ञानले पनि त्यसलाई तान्न सक्नु पर्यो।
अब उहाँहरूले गरिरहेको कुरालाई फेरि पूजा गर्दा हुँदैन भन्नु हजुर एकदम त्यो चाहिँ हामीले कतिपय कुराहरूमा चाहिँ कस्तो देखाएको छ भने खास वास्तु भनेको शुद्ध पनि हो, शुद्धता हुनुपर्छ।
होइन, हजुरबाको पालादेखि चल्दै आयो, जिजु बुवा हाम्रो पुर्खाले गरेका चिज पनि होलान्।
कतिपय ठाउँहरूमा पूजा गरिरहेको ठाउँहरूमा हामीले देखि पनि रहेको हुन्छ वास्तु, विशेष गरी वास्तु पूजामा है, अरू पूजामा त म भन्दिनँ। वास्तु पूजामा वरिपरि के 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 हड्डी खुड्डी के के जस अछुत जस त्यस्तो खालको खास जुन क्लिन्जिङ क्लिन हुनुपर्ने हो नि, त्यो चाहिँ वास्तुको लागि हो कि खास। हामीले सफा हुने भनेको हाम्रो शरीर सफा भयो नि त, नुहाउनु भनेको पनि वास्तु हो, हामीले शरीरको वास्तु सफा ठिक गरे हो कि होइन। भनेपछि त्यो
शरीरका एउटा अङ्ग सफा हुनु नि वास्तुसँग रह्यो।
वास्तु सफा हुनु, त्यो हामीले त्यो जहाँ वास्तु हामीले हेर्छौँ त्यहाँ चाहिँ एकदमै सफा हुनुपर्छ, त्यहाँ चाहिँ कुनै खालको डिस्टर्ब हुनु हुँदैन होइन। अब यो त्यो कुनै कम्प्रोमाइज नै हुँदैन कि। जसरी हामीले पूजा गर्दाखेरि सात्विक सत्व गुणमा हुन्छ नि, रजो सत्व तमो गुणमा, तमो गुण भन्ने त्यहाँ चल्दैन वास्तुमा चाहिँ, सत्व गुणमै हेर्नुपर्ने हुन्छ।
जस्तो यतिखेर हामीले कुरा गऱ्यौँ होइन, जस्तो उसको परिवेशमा तपाईँले घरको परिवेशलाई हेर्नुभयो होइन, अब वास्तुसँग मिलेन भने परिवारमा कलह त एकातिर हुन्छ, अघि पनि हामीले चर्चा गऱ्यौँ होइन।
हजुर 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 हजुर
अब भर्खरै विवाह भएर आएका हुन्छन्, बिहा भएको अर्को हप्तादेखि चाहिँ अब कसले छुट्याउने हो होइन, पुरा त्यहाँनिर एउटा गेटै लगाइदिनु पर्ने हो कि जस्तो पनि हुन्छ। त्यो वास्तुको दोषभित्रै पर्छ।
यस्तो छ। यो मैले अस्ति तपाईँलाई, म अङ्क ज्योतिष पनि हो होइन। अङ्क ज्योतिष भनेको जस्तो कस्तो हुन्छ भने तपाईँको कोही कसैको जीवनमा जोडिन्छ भने, इभन साथीको रूपमा कोही जोडिन्छ भने पनि उसँग एउटा इनर्जी हुन्छ कि हामीसँग सबै नम्बरको भाइब्रेसन हुन्छ कि। जस्तो हामीले कोही मान्छेलाई भेट्यो भनेदेखि चाहिँ हामीलाई खुसी लाग्छ, कोही मान्छे भेट्यो भने यतिकै रिस उठ्छ कि त्यो किन होइन। अब त्यो चाहिँ कस्तो हुन्छ नि, त्यो इनर्जीको काम हो। त्यो इनर्जीले अब हुन त कोही पनि गलत हुँदैन हेर्नु होइन, ऊ भाव विशेषको कुराहरू भयो।
भाव विशेषको कुरा पनि भए।
अनि त्यो चाहिँ के गरिदिन्छ भने वास्तुले चाहिँ उसलाई नमिल्ने ठाउँमा ऊ प्रवेश गर्यो कि होइन, उसलाई चाहिँ जुन नेगेटिभ इनर्जी थियो, मान्छे चाहिँ ठिकै थियो, घरको वास्तुको कारणले चाहिँ उसलाई के गर्यो त्यहाँनिर डिस्टर्ब गरिदियो कि। डिस्टर्ब भनेको जस्तो हजुर र म नराम्रो हुनुपर्नेमा मेरै कारण हुन्छ कि, हजुरको कारणले हुँदैन नि त होइन। किनभने तपाईँले ममा के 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 देख्नुहुन्छ अनि तपाईँले रियाक्सन गर्ने त हो नि होइन, त्यो चिज पुरा हुँदैन।
त्यो चिज पुरा हुँदैन।
तपाईँले ममा केही गल्ती देखेर म माथि आइलाग्ने हो होइन, भनेपछि गल्ती मेरै भइरहेको हुन्छ कि त्यहाँनिर। भनेपछि त्यो मान्छेले रियलाइज गर्दैन त्यो।
तर कतिपय अवस्थामा चाहिँ के रहन्छ भन्दा, मैले अलिकति जस्तो कतिपय अवस्थामा चाहिँ एउटै परिवारमा जन्मन्छ होइन, एउटै सन्तानका एउटै आमाका छोराहरू पनि हुन्छन् होइन, एउटाको सोच हुन्छ होइन यो चाहिँ सबै चिज मिलेर जानुपर्छ, त्यही आमाको छोरो जन्मन्छ, त्यो आमाको छोरो चाहिँ सबैलाई फुटाल्नुपर्छ, दाजुभाइ बिचमा काटमार गर्नुपर्छ, रात दिन कलह मस्काउनुपर्छ।
हजुर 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 हजुर
यो चाहिँ के दोष हो क्या?
यो यस्तो हुन्छ, पितृदोषको पनि कुराहरू आउँछ यसमा हेर्नु है।
पितृदोषले गर्दा त्यो पात्र त्यही जन्मन्छ।
त्यहीँ जन्मिन्छ पात्र होइन, जस्तो बिग्री
जस्तो त्यो पितृदोष लागेको मान्छेले पितृकर्म पनि गरिसकेका हुँदैन होइन, तर उसले चाहिँ के गर्छ, अरू कसैलाई छुटाउनै हो, कसैलाई झगडै पार्ने हो, त कलह
हजुर उसले मान्दै मान्दैन। यस्तो हो कि कार्मिक भन्छ कि कर्मलाई कर्म बिग्रेको मान्छेहरूको अवस्था त्यस्तो हुन्छ कि
त्यो हुने। हेर्दा ती मान्छे फेरि धनी अलिकति सम्पत्ति कमाए जस्तो पनि देखिन्छ, तर त्यो मान्छेमा कलह उसले बोकेर हिँडिरहेको हुन्छ।
देखिन्छ, सम्पन्न जस्तो पनि देखिन्छ, कलह जहाँको त्यहीँ हुन्छ एकदम। हजुर त्यो यस्तो कर्म बिग्रेको मान्छेहरूको त्यस्तो हुन्छ।
त्यस्तोको चाहिँ के हुँदो रहेछ यो?
जस्तो पूर्व जन्म भन्छ, पूर्व कर्महरू जुन उसले भोग्नै आएको हुन्छ कि, हामी पनि केही न केही भोग्नै आएको हो है, तर हामीले भोग्न त आयौँ, हामीले त हाम्रो कर्म राम्रो छ भने हामीले राम्रो कुरा सकारात्मक कुरा गरेर हामी अगाडि उठ्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। यदि हाम्रो पहिलेको पूर्व कर्मै हाम्रो खराब छ भनेदेखि हामी त्यो निरन्तरता दिन्छ, उसलाई आफ्नो आफन्त यो त्यो मतलबै हुँदैन कि, स्वार्थमा ऊ हुन्छ, आफ्नो आफ्नो रिल्याक्स भनौँ न, एकछिनको लागि उसलाई क्षणिक आनन्दमै उसले जीवन सम्झिन्छ कि उसले होइन।
खराब छ भने त्यसलाई निरन्तरता दिन्छौँ, स्वार्थमा हुन्छ ऊ होइन।
त्यसैलाई ऊ किनकि त्यो त्यही भोग गर्नै आएको हो नि त, त्यो सक्न आएको
तर कालान्तरमा उसले भोग्नुपर्छ के भन्दा फेरि दुःखै हो।
फेरि होइन, ऊ त भुमरीमा त छिरिसक्यो त होइन, भुमरीमा परिसक्यो भने कर्म बिगार्नु हुँदैन भन्छ नि, खास कर्म बिगार्नु हुँदैन भनेको चाहिँ यहाँ आउँछ के कुरा।
जस्तो यो कुरा पनि भयो होइन, धेरै कुराहरू आज हामीले चर्चा पनि गऱ्यौँ क्या।
हजुर
घरमा बस्दा घरको मूल मान्छे चाहिँ यो एउटा कता साइडमा बस्नुपर्छ भन्ने छ, एउटै रूप एउटै फ्लाइटमा भए पनि अथवा एउटा उसको चाहिँ छुट्टै ठाउँ हुनुपर्छ, स्थान फरक हुनुपर्छ भन्ने कुरा चाहिँ के हुँदो रहेछ यो चाहिँ?
यो घरको जो घरमुली भनौँ न, घरमुली भन्नाले विशेष गरी आमा बुवा भनौँ होइन, आमा बुवा हजुरबा हजुरआमा। अब यो चाहिँ कतातिर हुन्छ भने खास अब यो यतैतिर बस्नुपर्छ भन्ने चाहिँ कुरा कस्तोमा आधारित हुन्छ भने उसको जन्ममितिको, जस्तो कोही मान्छे हाइटमा बसिरहेको हुन्छ कि माथिल्लो तलामा बस्न मन पराउने हुन्छ, जसको 2 नम्बर भनेको मुन चन्द्रमासँग जसको रिलेटेड हुन्छ, उसलाई चाहिँ माथिल्लो तलामा बस्दाखेरि बस्नै खोज्छ, ऊ माथि तलामा बस्छ होइन। जसको 8 नम्बर जसको उसको शनि चाहिँ अलिकति प्रभावित छ भने उसले तल बसेर खुसी हुन्छ, तल बस्न खोज्छ कि होइन, कोर एरियामा बस्न खोज्छ। र पनि हाम्रो राम्रो एरिया भनेको चाहिँ तपाईँको बस्नको लागि र यो चाहिँ नैऋत्य कोणमा चाहिँ कोठामा चाहिँ हामीले मूल मान्छेलाई राख्यो भने, किनभने अब हाम्रो ईशानमा त पूजा गर्ने नै ठाउँ पूजा कोठा हुने हुन्छ होइन। अनि त्यसपछि अब यतापट्टि किचन भयो, आग्नेय कोणमा किचन भयो, अनि वायव्यमा पनि अब तपाईँको अलिकति भनौँ न एउटा स्टोरहरूको ठाउँ भएको हुनाले यो नैऋत्य कोणमा चाहिँ मान्छेहरूलाई अथवा बच्चाहरूलाई पनि पश्चिम र नैऋत्यको साइडतिर बस्ने कोठाहरू बनायो, पढ्ने स्टडी गर्ने ठाउँहरू बनायो भने उनीहरूको दिमागमा चाहिँ चाँडो छिर्छ कि, चाँडो पस्छ कि।
जस्तो एउटा मैले अलिकति जोडेँ होइन, वास्तुका कुरा आज धेरै हामी गरिदिरहेछौँ होइन।
हजुर हजुर हजुर
एउटा आमाको छोरो जन्मन्छ अथवा एउटा पिता बाबु आमाको होइन, पितृप्रतिको पितृ हुनुहुन्छ, दिवंगत हुनुभयो, तर त्यो छोरोले क्रियामा पनि सामेल हुँदैन होइन।
हजुर हजुर
अब त्यो छोरो फेरि त्यो चार पाँचजना दाजुभाइहरू हुन्छन् होइन, त्यसमध्येको ऊ कुनै एउटा हुनसक्छ, दाजु छुट्टै हुनुहुन्छ, अनि बिचको एउटा कुनै भाइले चाहिँ अब म चाहिँ यो कोणमा चाहिँ मैले क्रिया पनि गरिनँ, तर उसले आएर पछि मैले क्रिया गर्ने वातावरण बन्यो भनेर अब अरू कुरा पनि होला, तर त्यसलाई पितृदोष लाग्छ कि लाग्दैन त्यसलाई?
हजुर।
जस्तो उसको कर्म फेरि सबैलाई भाँडभैलो मस्काएर हिँडिरहेका कुराहरू घटनाहरू सुन्छौँ हामी।
होइन, यस्तो छ कि तपाईँको पितृदोष भनेको चाहिँ कस्तो हुन्छ भने अहिले तत्काल असर नगरे तापनि हामीले पुस्तौँ 7 पुस्ता 8 पुस्ता पछाडि गएर पनि त्यो कुण्डलीमा देखिरहेको हुन्छ, उसले होल्ड ल्याइरहेको हुन्छ कि उसले कुण्डलीमा हामीले हेर्ने बित्तिकै थाहा हुन्छ कि यो पितृदोषको कारणले यो यो भइरहेछ भनेर हामीले हेर्ने किन त भन्नुहुन्छ नि, त्यही हो नि त।
सर्वनाशको बाटो समाउँछ।
जस्तो पहिला हाम्रो कुनै पिता पुर्खाले कोही अब झुन्डेर मर्नुभयो, कसैको इज्जत भएन मानौँ होइन, महिलालाई चाहिँ इज्जत गरिएन त्यो समयमा, अथवा गुरुलाई चाहिँ लखेट्यो, गुरुको चाहिँ आदर गरिएन गर्नुपर्ने जति भने पनि त्यो पितृदोष बनेर हाम्रो कुण्डलीमा देखिरहेको हुन्छ कि, आइरहेको हुन्छ कि। अथवा कतिपयले
मलाई भएन भनेर गर्नु हुँदैन,
हुँदैन, कतिपयले मान्नुहुन्छ, कतिपयले मान्नुहुन्न, त्यो अलग पाटो होइन। तर दोष चाहिँ त्यो कुण्डलीमा देखिन्छ। हेर्नु, कुण्डलीमा देखेको दोष चाहिँ उसले अहिले नगरेको पनि हुनसक्छ, त्यस्तै गरेर पहिला पहिला उसले गरेको कर्ममा पनि हुनसक्छ कि, हुनसक्छ।
हुनसक्छ, त्यो भोग्नुपर्छ त्यो।
त्यो भए भोग्नुपर्छ एकदम त्यो।
जस्तो आज यो विषयमा कुरा गऱ्यौँ हामी, अब वास्तुकै कुरा गर्दा पशुपति क्षेत्र, यहाँको ऊ पनि पशुपति क्षेत्रमा छ केन्द्र होइन।
हजुर हजुर हजुर, म पनि पशुपतिमै छु। हजुर
जस्तो यहाँले भन्दा यो क्रममा चाहिँ वास्तुको हिसाबले पशुपति चाहिँ वास्तुपरक अथवा 9वटा पोखरी, 9वटा इनार होइन, 9वटा डबली होइन, पशुपतिलाई चाहिँ साँच्चै नै भन्नुपर्दा चाहिँ केन्द्रीकृत।
हजुर हजुर हजुर। अब 9 भनेको चाहिँ ऊर्जाको कारक हो हेर्नु है, होइन, अग्नि तत्त्वसँग सम्बन्धित छ है।
ए हजुर हजुर,
जहाँसम्म मलाई धेरै त्यति धेरै डिटेल चाहिँ पशुपतिको बारेमा थाहा पनि छैन, नथाहा पाएको कुरो गर्नु नि हुँदैन। तर अब जहाँसम्म वास्तुको कुरा छ, अब त्यहाँनिर अब उत्तर पशुपति मन्दिरको अब उत्तरपट्टि अब नागको त्यहाँ बासुकी नागको स्थापना गरेको छ हेर्नु होइन, दक्षिणपट्टि भैरवको उ गरिया छ।
छ,
अब पश्चिमपट्टिको अब द्वार अब अलिकति हाम्रो प्रवेशद्वार बनाइएको छ। पहिला पहिला त पूर्वमै थियो, बागमतीतिरैबाट प्रवेश हो नि त, अहिले पनि आउन चाहिँ मिल्छ।
अहिले पनि आउन मिल्छ,
अब तर पनि कस्तो हुन्छ भने वास्तवमा भगवान कहाँ प्रवेश गर्दाखेरि पूर्वबाटै प्रवेश गर्दा राम्रो हो, त्यो कुरा पनि सबैले एउटा मनन गर्नुपर्छ।
शीतलता प्रदान गर्छ।
हजुर, शीतलता पनि प्रदान गर्छ, प्लस एउटा मान्छेलाई भाइब्स हुन्छ नि होइन। तपाईँ पश्चिम गेटबाट सर जानु र पूर्व गेटबाट एकदम बागमती त्यहाँको इन्भाइरोमेन्ट हेरेर सट्ट मन्दिर होइन, त्यो कुरो चाहिँ कस्तो भने त्यो कसले बनायो त, हामीले बनायो नि त होइन।
तर अहिले बागमती देख्न तर्सिनुहुन्छ फेरि,
हाम्रो क्षमता कस्तो हुन्छ, मानिससँग कस्तो क्षमता हुन्छ भने त्यसैलाई राम्रो बनाउने क्षमता नि हुन्छ, त्यसैलाई खत्तम बनाउन सक्ने क्षमता नि हाम्रै क्षमता हो कि, त्यो अरू कारण नै होइन, म मेरै कारणले त्यस्तो भएको कि।
खत्तम होइन, दुर्गन्धित बनाउने हुन्छ। जस्तो यो कुरा पनि भयो होइन, पशुपति क्षेत्र विकास कोष होइन, भर्खरै मात्र त्यहाँ फेरि सदस्य सचिवको रूपमा डाक्टर मिलन कुमार थापा आउनुभएको छ होइन।
हजुर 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 हजुर, थापाज्यू आउनु भएको छ क्यारे। हजुर
उहाँलाई जलरीको प्रकरणमा एउटा दोष लाग्यो होइन, सम्मानित विशेष अदालतकाबाट चाहिँ उहाँले सफाई पाउनुभयो होइन।
हजुर हजुर हजुर,
उहाँ लगायत उहाँको 3 जना साथीहरू, पूर्व सदस्य सचिव डाक्टर प्रदीप ढकाल होइन, त्यसै गरी विशेष नायकी अरुण कुमार श्रेष्ठजी होइन, उहाँहरू 3 जनै अब अदालतबाट क्लिन चिट पाएर आउनुभयो, बाली पनि भइसक्नु भएको छ होइन, मिलन कुमार थापाको बाली भइसकेको छ, अरुण कुमार श्रेष्ठ पनि उहाँ पनि आफ्नो जागिरमा आइसक्नु भएको छ।
ढकाल, हजुर हजुर हजुर, एकदम एकदम, हजुर हजुर हजुर।
भनेपछि उहाँहरूलाई पशुपतिनाथमा सुन राख्नु हुँदैन अथवा शैवको भाउ हो होइन, सुन राख्नुहुन्न भन्ने कुरा चाहिँ होला, तौल पुगेन। अबको उहाँको बाँकी कार्यकाल चाहिँ कस्तो रहला यहाँले यसो अनुमान, यहाँ त अलिकति भविष्यवाणी पनि ठ्याक्कै मिलाउनुहुन्छ बेला बेलामा होइन, के होला?
होइन, यस्तो छ उहाँहरूको कस्तो भने एउटा पशुपति भनेको शिव तत्त्व हो कि, पशुपतिमा शिव तत्त्वले बास गरे हुन्छ। अब शिव तत्त्वले बास गरे हुनाले पहिला पहिलादेखि पनि अब राजाहरू महाराजाहरूले सुनका धेरै कुराहरू त्यहाँनिर चढाउनु भएको छ होइन।
चढाउनु भएको छ।
हामीले
पहिले भगवान श्री पशुपतिनाथको मूर्ति ढुङ्गे शिलाको थियो, त्यसपछि त्यसलाई तामाले मोडियो होइन, दुई दुई पटक तामाले मोडिएको पनि छ, त्यसपछि चाँदीपछि सुन राखिएको, एकैचोटि सुन राखिएको पनि होइन।
हजुर, शिलाको थियो, तामाले मोडियो, त्यसपछि चाँदी पनि त्यो सुन राखिएको पनि होइन। तर एउटा कस्तो हुन्छ भने हामीले खास तत्त्वको कुरालाई पनि एकदमै बुझ्नु जरुरी छ कि वास्तु तत्त्व पनि एकदम तत्त्वकै हिसाबले हेर्ने हो हामीले है। अब जहाँसम्म त्यहाँ सुन पशुपति शिव तत्त्व र सुन अलिकति मिल्दैन कि खास, किनभने सुन भनेको चाहिँ यो नारायणतिर जान्छ कि होइन, लक्ष्मी हुन्छ नि त, जस्तो कुबेर भयो होइन, यो अलिकति इनर्जी चाहिँ अलिकति थोरै अलिकति चेन्ज हुन्छ। त्यो भएर त्यो कुराहरू चाहिँ अब गुरुहरू पनि हुनुहुन्थ्यो, अब कतिसम्म बुझेर गर्नुभयो त्यो चाहिँ म अलिकति बढी पुरा चढ्यो होइन, धनी भयो, पशुपतिनाथमा एउटा ऊ भयो होइन, धनी
तथापि चढ्यो पशुपतिनाथ धनी भए, हामीले त यो पनि बुझ्नु पर्यो है। करोडौँ रुपियाँको सुन आयो होइन, हाम्रो पशुपतिनाथ धनी भए।
एकदम हजुर हजुर।
अहिलेको बजार मूल्य त हामी अरबको कुरा गर्छौँ।
तर जहाँसम्म हाम्रो अब मिलन कुमार थापाजीहरू उहाँहरू सदस्य सचिव भएर जब उहाँले त तल्लो लेभलदेखि नै काम गर्दै गर्दै अब त्यहाँसम्म पुग्नु भएको हो नि त विकास कोषमा त होइन, उहाँ तान्त्रिक पनि हुनुहुन्छ, फेरि उहाँको योगदान पनि धेरै छ कि होइन, हामीले अरूले माने पनि अब कसरी मान्नुहुन्छ, यो हामीले देख्दा चाहिँ यो उहाँको योगदान पनि धेरै छ पशुपति क्षेत्रमा, हामीले देखिरहेछौँ होइन।
एउटा तान्त्रिक पनि हुनुहुन्छ होइन।
उहाँले धेरै कुराहरू राम मन्दिरका कुराहरूदेखि लिएर होइन, अब त्यो अरू अरू व्यवस्थापनका कुराहरू पनि राम्रा कामहरू पनि भएका छन् त्यहाँ, नराम्रो मात्रै सबै भएको छ भन्ने पनि होइन।
जस्तो मैले अघि पनि भने डाक्टर मिलन कुमार थापाको अब बाँकी कार्यकाल होइन, के लाग्छ?
हजुर, त्यो त यस्तो एकदम त
यसो सोध्नुहोस् त एकपटक, यहाँले चाहिँ ठ्याक्कै मिलाउनुहुन्छ बेला बेलामा होइन, तपाईँ के लाग्छ?
यस्तो छ उहाँको। मलाई चाहिँ के लाग्छ भने उहाँ एकदम मिलनसार पनि हुनुहुन्छ है, हाम्रो पनि अब मित्र पनि भनौँ एउटा एक दुईचोटि भेट पनि भएको छ है।
मित्र
र कस्तो लाग्छ मलाई भनेदेखि उहाँमा जे कुरा एउटा चाहिँ शङ्काकै आधारमा, शङ्काको आधारमा र एउटा होरेको आधारमा जुन एउटा ब्लेम लाग्यो, उहाँको पनि व्यक्तिगत जीवन हुँदा होला होइन, सार्वजनिक जीवन होला, त्यो कुरोमा चाहिँ असर गर्ने गरी यो खास लालछना नै भनौँ न, अहिले प्रमाणित नभएको त लालछना नै हो नि त, एउटा त्यही त एउटा अब काम गर्दाखेरि थोरै तलमाथि कहीँ न कहीँ केही न केही नहोला पनि भन्नु, कुनै एकजनाको गल्तीले
हो, सार्वजनिक जीवन छ आफ्नो, हो, सम्मानित अदालतले भनि नै सकेको छ। काम नगरिकन घरमा बस्नेलाई पनि नहुन्छ, काम गरेपछि त कहीँ त चुकिन्छ।
त्यही त चुकिन्छ। त्यो कुरालाई चाहिँ ठुलो इस्यु बनाएर एकदम कसैका चाहिँ एकदम तल पार्ने गरी पछार्ने गरी गर्नु भनेको यो शत्रुताको भावहरू जसले बोकेर हिँड्छ नि होइन, उहाँहरूको कारणले जुन कुरा दुःख उहाँहरूले पाउनुभयो त्यो कुराहरूबाट पनि उहाँहरूले चेत्नु पनि भयो होला। अब यस्तो खालको समस्याहरू नआओस् भनेर उहाँ सजग।
के लाग्छ अबको पिरियडमा त्यस्तो देखिँदैन?
अब हेर्नु, मलाई कहीँ न कहीँ समाउनु पर्ने हुन्छ कि मैले केही न केही कुराको बारेमा भन्नु पर्दाखेरि होइन, उहाँको के त जन्ममिति चाहियो,
ल मैले अहिले जोडेँ तपाईँलाई, मैले भने उहाँको चाहिँ गएको 20 गते अर्थात् अस्ति गएको उसमा मे दिवसको अघिल्लो दिन चाहिँ उहाँ बाली हुनुभयो होइन, पुनर्बाली भएर आउनुभयो।
अदालत पुनर्बहाली भएर आउनुभयो, एकदम एकदम हजुर।
अनि पुनर्बाली भएर आइसकेपछि उहाँको जो पुनर्बाली हुनुभयो त्यसलाई नै आधार मान्नुहोस् न त, ल त्यसलाई आधार मान्नुभयो भने के भन्नुहुन्छ?
अब यस्तो छ, उहाँले आफ्नो कार्यकाल भरि एउटा पुनर्बहाली जुन हुनुभयो, अदालत सम्मानित अदालतले जुन उहाँलाई चाहिँ अब एउटा भनौँ न समयानुकूल उहाँ सफाइ दियो, उहाँ आउनुभयो।
सफाइ दियो,
यसमा समस्या के छ त? उहाँ अब पूर्णकाल कार्यकाल आफ्नो पुरा हुन्छ, उहाँले गर्नुहुन्छ, उहाँलाई उहाँ गरिराखेकै मान्छे हो।
पुरा हुन्छ भनेपछि उहाँले भन्नु पनि हुन्छ मलाई हिजो चेत भयो होइन, मैले त्रुटि नगर्दा पनि फसेँ होइन, अब चाहिँ मैले अब झन् म सच्चिन्छु होइन, अब झन् परामर्श गर्छु, तर म अब जति समय रहन्छु ठोस ठोस काम गर्छु भन्नुभएको छ।
हो फस्यो त्यो कुरामा सजग हुनु एकदम एकदम हजुर एकदम
पुरा होला है, पुरा हुन्छ।
क्षमता भएकै मान्छे हो त उहाँ होइन, एकदम उहाँले त्यो गर्न नसक्ने मान्छे त होइन। उहाँले चाहिँ एउटा कुनै चिजमा एउटा अडान लिएर बस्दै भए त सायद गाह्रै पनि हुन्थ्यो होला त्यतिखेर पनि, त्यो जलहरी नै राख्ने क्रम पनि हुन्थ्यो कि हुँदैन थियो होइन। उहाँले एउटा समन्वय गरेर अगाडि बढ्ने खालको हुनुहुन्छ नि त उहाँ पनि होइन। त्यो हिसाबले चाहिँ भनौँ न उहाँले नगरेको कुराबाट पनि जुन उहाँले चाहिँ एउटा भोग्नु भयो, भोग्नु पाठ पनि भयो र भोग्नु पनि भयो, र अनायास आइलाग्ने कुराहरूबाट जीवनमा कतिपय कुराहरू चाहिँ त्यतिकै रोकावट हुन्छ, रोकिन्छ कि।
पाउनु पाठ परेको
त्यस्तो कुराहरू चाहिँ हामीले लालचना लागेर होइन अब गरे हो कि गरे भने अन the spot त्यसको चाहिँ यो गलत हो भन्ने कुरा भयो भने उसलाई सुध्रिने मौका नै पाउँछ।
लान्छना लाग्छ, आरोप लाग्छ, प्रत्यारोप हुन्थ्यो होला। 9 महिना सम्मानित अदालतले आफ्नो अनुसन्धान सकायो होइन, निर्णय दियो, अब सकियो, अब यो विषय।
हजुर, सकाएर दियो। अब अख्तियारको कुराहरू कहाँ कहाँको कुराहरू जोडेर होइन, अब लालछनै लाउनु हुँदैन तर लालछनाकै आधारमा यो नेपालमा यस्तो खालको परिपाटी पनि बढ्दै गएको छ कि होइन, लालछनाकै आधारमा एउटा ठुलो ठुलो भोगाइहरू भोग्नुपर्ने जो कि प्रमाणितै नहुन पनि सक्छ कि। अनि हजुर हजुर
आज मैले अर्को कुरा जोडेँ, तपाईँ ज्यादै चर्चित कुराहरू पनि गर्नुहुन्छ होइन, यहाँकै होला सायद, मैले भिडियोहरू हेरेको थिएँ सोसल साइटमा होइन, नेपालका एकजना भागवत भन्ने वाचक शीतल कृष्णजी महाराज होइन, शीतल कृष्ण महाराजको बारेमा तपाईँ धेरै कोट्याउनु भएको थियो तपाईँले होइन, शीतल कृष्णले अन्याय गरे, श्रीमतीलाई अन्याय गरे, उहाँको जीवनसङ्गीलाई अन्याय गरे।
हजुर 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 हजुर
हुन त सम्मानित अदालतमा तारिकमा फेरिको यो अस्ति केही दिन अगाडिको तारिकमा पनि शीतल कृष्णजी फेरि जानु भएन होइन, श्रीमती अल्मलिरहेकी छिन्, रोइरहेकी छिन्।
हजुर हजुर अनि
तपाईँ भन्नुहुन्थ्यो खरो रूपमा नैतिकता गुमाउँदैछ गुरुले भन्नुहुन्थ्यो, के भन्नुहुन्छ आज?
त्यो यस्तो छ, हाम्रो शीतल कृष्ण महाराजको बारेमा चाहिँ अब मैले पनि पहिला पनि धेरै कुराहरू गरेको छु होइन।
खरो बोल्नुहुन्छ
तर कस्तो हो भने उहाँ चाहिँ एउटा जुन एउटा अब महाराजा जस्तो हाम्रो उहाँले चाहिँ एउटा पदवी पनि छ नि त, शीतल कृष्ण भनेर अब महाराज भनेर जुन भन्छ, महाराज भनेको चाहिँ मनलाई कन्ट्रोल गर्न सक्ने एउटा व्यक्तित्वको रूपमा बुझिन्छ नि त।
महाराज।
तर इन्द्रियलाई बसमा राख्न सक्ने होइन, आफ्नै इन्द्रियहरू अब बसमा राख्न नसक्नेले अनि महाराज बनेर होइन हेर्दाखेरि समाजमा हेर्दाखेरि अब कस्तो खालको मान्छेले एउटा बुझ्ने होइन।
इन्द्रियलाई बसमा राख्न सक्ने,
र उहाँको जुन एउटा फिल्ड हो, जुन एउटा उहाँले धर्मलाई हामी बचाउँछौँ, धर्मको एउटा लिडिङ गरेर हिँड्नु भएको छ, उहाँबाटै त्यत्रो त्यत्रो ठुल्ठुलो अब श्रीमतीले पनि भनेको कुरा सुन्नु न, अब उहाँले भन्यो है, मैले त भने नि होइन, उहाँले चाहिँ एउटा भ्रूण हत्या गर्नेदेखि लिएर है, अब घरमा चाहिँ अशान्तिदेखि लिएर अब म लास्टमा गएर म बुढीलाई हेरौँ कि बुवा आमालाई हेरौँ कि भन्ने कुरासम्म उहाँ आफैले पनि भन्नुभएको छ नि त होइन, सक्यो गृहस्थी जीवन भनेर।
मैले सकिनँ गृहस्थी जीवन होइन।
अब उहाँ त एउटा समाजलाई लिडिङ गर्ने पावर हो नि त उहाँ त होइन। समाजले उहाँको हेरेर, उहाँले बाँच्ने स्टाइल हेरेर, उहाँले गरेको व्यवहार हेरेर समाज त्यतैतिर रूपान्तरित हुन्छ कि अरूले सिक्ने भनेको त्यसरी नै हो नि त। हामीले कसरी हिँड्छौँ, के खान्छौँ, के लाउँछौँ, अरूले मेरो पनि वाच गरिरहेको हुन्छ होइन।
हो हो।
अब तपाईँको जस्तो मान्छेले समाजमा एउटा हामी गरिरहेको छ भने हामीले त्यो कुरोको हाम्रोबाट जब पूर्ण हुँदैन भने मैले पैसा नै कमाउनु पर्छ भने राजनीति किन गर्नु, के बिजनेस गरे भइहाल्यो त होइन। राजनीति गर्छु भन्ने राजनीति गर्ने अनि पैसा
तर हामी कहाँ त अहिले पेसा के तपाईँको भने मेरो पेसा त राजनीति भन्छ नि, कस्तो लाज पर्दो छ होइन।
त्यही त हो, एकदम एकदम होइन। त्यो भएर अब जे पेसासँग सम्बन्धित हो त्यसमा रहेर अब उहाँको अब श्रीमतीको मिडियामा आएर रोइ कराई अब यो अवस्थासम्म कसरी आयो, बिचमा केही कुराहरू नि त उहाँले समाधान गर्ने कुराहरू पनि होला, हुँदै नहुने होइन भन्ने होइन। यो हामी एउटा भौतिक संसारमा छौँ होइन, यहाँ कतिपय कुराहरू त सानो सानो कुराहरूलाई चाहिँ एउटा जब ठुलो बन्छ अनि त्यो कुराहरूले चाहिँ समाधानको बाटो खोज्नुपर्छ, उहीँ भित्रै सघाउनु पर्थ्यो।
समाधानको बाटो खोज्नु पर्थ्यो होला, किन अहिले पनि अहिलेसम्म समाधान नभएर भागिराख्नु भयो होला है?
भागी पनि राख्नु भएको छ त्यो कुरोमा उहाँले पनि एउटा कस्तो भने एउटा फल चाख्ने अनि हिँड्ने गर्ने एउटा बानी हो कि जस्तो देखिन्छ कि होइन। त्यो अब एउटा गुण हो उहाँको, अब त्यो हामीले त देखेको कुरा भन्ने त हो नि, हामी त उहाँलाई कन्ट्रोल गर्ने त कोही त होइन। तर पनि कस्तो भने उहाँको जुन एउटा श्रीमतीमा जुन एउटा उहाँले व्यवहार गर्नुभयो र श्रीमतीको भनाइअनुसार काम वासना प्रयोग गरेर जो उहाँले चाहिँ त्योमा प्रभावित भएर अब म राम्रो छु म उठ्छु भने अब ममा त अब जहाँ फुल छ त्यहाँ त भमरा, उहाँ राम्रो पनि हुनु होला होइन, त्यो पनि होला, अरूले ऊ पनि होला।
काम बाँच्न प्रयोग गर्नुभयो
तर समाजको एउटा भनौँ न एउटा जिम्मेवार व्यक्ति भएपछि, परिवारको जिम्मेवार व्यक्ति भएपछि, परिवारको चाहिँ एउटा आफ्नो परिवारको चाहिँ उसले चाहिँ समाधान समस्याहरू समाधान गर्न सक्दैन, नेतृत्व गर्न सक्दैन भनेदेखि ऊ परिपक्वता कहाँबाट आउँछ त?
भनेपछि ब्याचमा बसेर म चाहिँ यहाँ गएर प्रवचन सुन्दा त ओहो
होइन, उहाँको प्रवचन राम्रै पनि छ, प्रवचनलाई दोष दिनु नि हुँदैन।
प्रवचनलाई दोष, तर त्यो गुण देखिनु पर्यो, उहाँमा पनि त देखिनु पर्यो नि।
गुण उहाँमा चाहिँ गुण भएन कि उहाँ आफू चाहिँ कस्तो भने अब टिचरले चाहिँ चुरोट खानु हुँदैन बाबु हो भनेर क्लासमा भन्यो भने बाहिर बाहिर गएर चुरोट आफै खाइरहेको हुन्छ नि।
डक्टरले गर्छन् बेला बेला।
यो त्यो गति मान्छेले वास्ता गरिरहेको हुन्छ नि होइन।
जस्तो उहाँलाई हेरेर धेरैका घरहरू मिल्नुपर्छ, मिलेका पनि होलान् होइन। अनि उहाँले भन्नुहुन्छ आमाको ठाउँ यो ठाउँ छ, बाबाको ठाउँ यो ठाउँ छ, श्रीमती जीवन सङ्गिनीको ठाउँ यो छ भन्नुहुन्छ।
हजुर हजुर।
प्रवचन सुन्दा त लाग्छ आज संसार नै मैले कतै गलत बाटो, तर उहाँ नै चुक्नुभयो, चिप्लिनुभयो।
ए अब उहाँले आफूले आफूलाई कन्ट्रोल गर्न सक्नु भएन। आफ्नो क्षमता भनेको परीक्षा पनि त्यही हो कि जीवनमा आफूले आफूलाई कतिसम्म कन्ट्रोल गर्न सकिन्छ होइन, यो नै परीक्षा हो कि।
त्यो
एकदम यो जब त्यो आफ्नो परीक्षाबाट आफू चुकेपछि समाज चुक्छ होइन। समाज अब उहाँले गरेका अहिलेसम्म राम्रो पनि त गर्नुभएको थियो होला, नराम्रो गर्नु भनेर शीतल कृष्णजीलाई किन चाहिँ गाली गर्नु परेको थियो होला, सम्मान पहिला त गर्नुभएको थियो होला।
सबैले सम्मान किन गर्थे?
तर जब उहाँको चाहिँ एउटा उहाँको जुन भित्री अथवा उहाँको जुन सोल लेभलको जुन एउटा आत्मा लेभलको चाहिँ जुन एउटा उहाँले चाहिँ गल्ती गर्नुभयो, गल्ती उहाँबाट भयो, त्यो चाहिँ पक्कै पनि सही रहेन रहेछ भन्ने कुरा देखियो नि त।
हाम्रा गुरुहरूमा यो चिज धेरै मौलाउन लाग्यो। केही समय अगाडि मात्र उच्च अदालतले एउटा चतरामा बस्ने गुरुलाई झिकाउने आदेश भयो होइन।
हजुर फेरि हजुर
अब ती गुरु आफूलाई जगतगुरु पनि भन्छन् होइन। हुन त फेरि यो नेपालका प्रथम जगतगुरु, ऐतिहासिक जगतगुरु बालसन्त मोहन देवाचार्य महाराज चाहिँ होइन, उहाँ त अहिले कुम्भमा व्यस्त हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँ त यो मुलुकमै सबै धर्मको हो, सनातन धर्मको जननी भूमि नै नेपाल हो होइन। यो सबै तीर्थस्थल पनि नेपाल हो, हरेक नदी नाला पनि हाम्रो लागि अत्यन्त पवित्र छिन् र यसको व्याख्या गर्नुहुन्छ।
भनेर
हरेक यो हाम्रा पर्वतहरूको बारेमा व्याख्या गर्नुहुन्छ, हिमालको बारेमा व्याख्या, उहाँको बारेमा होइन, तर सँगै अर्को एउटा जगद्गुरु भन्नेलाई त अब अदालतले बोलायो।
होइन, त्यो त यस्तो छ,
ए बाबा, यो चिज चाहिँ के रहेछ? शीतल कृष्ण पनि यही रोग, ती आफूलाई जगद्गुरु भन्ने कृष्णदासमा पनि यही रोग, के रहेछ भने के हुन्छ हो यस्तो?
यस्तो छ कि सागर सर, मुख्य कुरा के हो भने नेपाल प्रकृतिको रूपले र यो नदीनाला हिमाल पहाड होइन, र विदेशबाट आउने मान्छेहरूले पनि हामीलाई नेपाल हेरेर छक्क पर्छ कि उनीहरू यस्तो पनि हुँदो रहेछ होइन, त्यही त यस्तो पनि हुँदो रहेछ संसारमा ठाउँ भनेर कि।
चार चारवटा ऋतु,
अनि विशेष गरी हामी अब योगा, ध्यान, मेडिटेसन होइन, हामी त यो कुरामा नै बढी स्पिरिचुअल कुराहरूमा बढी काम गरिरहेको छौँ नि त, गरिरहेको हुन्छौँ नि त। त्यही लेभलको मान्छेहरू आउँदाखेरि संसारमा ध्यान गर्ने ठाउँ चाहिँ नेपाल रहेछ है, राम्रो ठाउँ वातावरणीय हिसाबले। हुन त अब काठमाडौँ
विश्वमा दुईटा ऋतु बन्छन् कतिपय देशमा, कतिपय एउटै ऋतु पनि चलेको छ होइन, तर हामीका चारवटा त ऋतु नै हुन्छन्।
एउटै ऋतुमा सकिन्छ। अनि अब यो जस्तो खालको यो एउटा नेपाल भूमि नै यसरी बनिएको छ, जुन तपाईँले भनिहाल्नुभयो चारवटा ऋतु होइन, यो समय, अनि यहाँको ऊर्जाहरू, यहाँको अब जस्तो गुरु अब कस्तो हुन्छ भने खास भन्यो भने मान्छेहरू एउटा ज्ञानको हिसाबले उठेको र एउटा आफ्नो भित्र भएको समस्याको हिसाबले उठेको दुई खालको मान्छे हुन्छ कि।
ए हजुर,
एउटा ऊर्जाको डिस्टर्ब भएर उठेको पनि हुन्छ, जस्तो माताहरू होइन, अब हामीले गुरुहरू अब झाँक्रीहरू भन्छौँ नि, झाँक्रीहरू पनि उहाँले मान्नुहुन्छ मान्नुहुन्न होइन, तर आफ्नै शरीरमा उहाँहरूले जबसम्म हेर्नुहुन्न नि, भित्र आफ्नो शरीरमा आफै प्रवेश गरेर आफ्नै गुणमा जबसम्म उहाँहरू पुग्नुहुन्न, अन्त उहाँहरूसम्म भएको डिस्टर्ब उहाँहरूलाई चाहिँ के लाग्छ भनेदेखि सायद मैले इलुजन भन्छ नि, एउटा भ्रमित कुराहरूले उहाँलाई चाहिँ भ्रम तुल्याएर हुन्छ कि अगाडि देखेको कुराहरूमा चाहिँ उहाँहरू अब जस्तो कम्पेयर गर्ने होइन, अरूको कुराहरू क्षम अब उसले त यस्तो गर्यो होइन, त उहाँहरूको कुरामा पनि त्यस्तै देखिन्छ कि। अनि त्यो हुँदाखेरि चाहिँ अब अहिलेको गुरुहरूमासम्म आइपुग्दाखेरि चाहिँ कस्तो भने उहाँहरू आफूले अब कहाँ त्यत्रो आफू जुन ब्यास भन्छ नि होइन, ब्यासमा बसिसक्नु भएको मान्छेहरू, एउटा पदवी धारण गरिसक्नु भएको मान्छेहरूले चाहिँ सानो सानो एउटा अब सेक्सको कुराहरूलाई लिएर होइन, अब यो मोहन सम्मोहनका कुराहरूलाई लिएर चाहिँ अब भोगका कुराहरूलाई लिएर होइन, अनि दृश्यका कुराहरूलाई लिएर गएर उहाँले त्यही चिजमै आफू कन्ट्रोल आफूलाई चाहिँ नि एउटा क्षमता भनौँ न, त्यो कुरा नै बसमा राख्न नसक्नेलाई कसरी महाराज भयो के?
आफ्नो इन्द्रियलाई बसमा राख्न सक्ने भने के को महाराज?
अब फेरि यस्तो उहाँहरूलाई मात्रै गाली गरे नि होइन कि, फेरि म अब होइन यस्तो के म आफैले आफैलाई पनि गाली गर्न मिल्छ यसमा होइन, किनभने म पनि यो कुरोमा चाहिँ म आफूले आफूलाई कन्ट्रोल गर्न सक्दिनँ भने मैले कुनै पद धारण गर्नु कुनै अर्थ छ त भने कि कुनै अरूलाई किन मैले देखाउनु, किन बन्नु, अरूलाई मैले देखाउनै पर्दैन, म आफैलाई हेरे पुग्छ।
भक्तलाई पनि हो हो, धर्मगुरु किन बन्नु?
तर पनि अब यो प्रकृतिको क्रिया हो होइन, यो अनुसार हेर्ने भने त ठिक छ नि त होइन। तर पनि कस्तो छ भने प्रकृतिलाई हेर्ने भने प्रकृति स्वरूप चाहिँ हामी हुनै हो हेर्नु है। त्यो कुरालाई जब बुझेर हामीले एउटा हाम्रो बाटो चेन्ज गर्नु पर्यो क्या हामीले। म जगतगुरु, म ब्यासमा बस्नेवाला, म फलानु हो भने त्यही खालको व्यवहार मैले के गर्नु पर्यो, आचरण देखाउनु पर्यो।
मैले आचरण देखाउन सक्नु पर्यो।
त्यसमा चाहिँ मैले किनभने समाजलाई मैले अघि नै पनि भने नि, मलाई मेरो गुणलाई स्वभावलाई हेरेर मान्छे कहाँ कहाँदेखि आएर एक घन्टा आधा घन्टासम्म नि गुरुसँग भेटौँ न भनेर गफ गरेर आइरहनु भएको हुन्छ। मैले त्यो खालको आचरणबाट, त्यो खालको चाहिँ लालचनाबाट चाहिँ अथवा त्यो खालकोबाट प्रभावित भएँ भने त मैले कसरी अगाडि बढ्ने, मैले कसरी के सन्देश दिने कि मैले?
सम्भव हुने कुरो पनि भएन।
अनि भोलि गएर मैले राम्रो गरिरहेको थिएँ, फेरि हामीमा एउटा के हुन्छ भने काम गर्दै जाँदाखेरि हजारवटा नराम्रो के अरे राम्रो काम गरे हुन्छ, एउटा नराम्रो काम गऱ्यो भने त्यसैले सिद्ध्याइदिन्छ क्या, ओझेल पार्छ।
एउटैले ओझेल पार्छ, ओझेल पार्छ। जस्तो कतिपय कुरा छ, पहिले जगद्गुरुकै कुरा गरेँ होइन,
हजुर हजुर
आफूलाई जगद्गुरु भन्ने व्यक्तिले त्यतिसम्म कार्य गरे भनेर पत्याउन पनि गाह्रो छ होइन। अब जिल्ला अदालतको फैसलालाई उच्चले चाहिँ अब यो होइन, एकपटक आउनुपर्ने भयो, त्रुटि भयो भनेर बोलाइसकेको अवस्था पनि छ होइन।
एकदम हजुर हजुर।
केसले एउटा जटिलता मोडतर्फ छ। उहाँको अडियो पनि सार्वजनिक भएको छ। अडियोमा उहाँले भन्नुभएको छ मेरो होइन त्यस्ता शब्दहरू छन् होइन, जस्तो एउटा पुरुष अङ्ग मलाई काट्न तयार छु म होइन, मलाई बचाइदेऊ न भनेर हारगुहार गरिरहेको अडियोहरू बजिरहेका छन् होइन।
अब त्यो बोल्न सुन्नै नसक्ने अथवा सामाजिक एकदम हो
भनेपछि त यहाँले भने जस्तो त्यो पदवीमा बस्ने मान्छेले त्यो मर्यादा राखेन भने चुक्छ।
चुक्छ एकदम। त्यो चाहिँ त्यो पदवीको त्यो किनभने समाज नै धमिलो हुन्छ कि। अब कस्तो हुन्छ भने हामी एउटा गुरुहरूको लेभलमा पुगेपछि मान्छेले कस्तो हुन्छ भने हामी त अब संस्कृति छ, हिन्दू संस्कृतिमा छौँ नि त, हामी सनातन हिन्दू सनातनमा एउटा हामीलाई परेको समस्या चाहिँ फलानुबाट हामीले समाधान पाउँछौँ भन्ने आश राखेको हुन्छ कि।
कत्रो आशा राखेर आएका हुन्छन्।
अनि उहाँ चाहिँ आउनुहुन्छ, आश राखेर आइरहेको हुन्छ। अनि मेरो भक्तहरू पनि होलान्, मैले काम गर्दै जाने क्रममा होइन 1000 2000 कति अब जस हुन्छ नि त आफ्नो मण्डली नै बनिसक्यो।
सकिया हुन्छ। त्यो मण्डलीभित्रको ममा कुनै लालसना आएर म खराब रहेछु भने समाजै दूषित हुन्छ कि, अब असर गर्छ, घर घरमा पुग्छ यो कुरा त के फलानु अब फलानाले राम्रोसँग बोल्दै थियो, फलानाले यो आउने आउँछ कुरा आउँछ क्या अब त्यसपछि होइन।
त्यसले असर गर्छ। हजुर
अनि त्यसपछि समाजमै चाहिँ एउटा नराम्रो असरहरू पर्ने हुनाले हामीले चाहिँ हामी गुरुहरू भएर गुरुहरू बनेर
गर्छ। गुरु भनेको त्यही भएर त गुरु ब्रह्मा, गुरु विष्णु, गुरु महेश्वर हैन, त्यति होइन, गुरुको स्थान त्यति उच्च राखेको हुन्छन् हैन।
होइन, यस्तो छ उच्च राख्ने
गुरुको अगाडि पुग्दा सबैले नतमस्तक हुन्छन्, तर त्यो मर्यादा कायम गर्नुपर्छ।
एकदम एकदम कायम गर्नुपर्छ।
हामी अन्त्यमा पनि छौँ आज।
म पनि एउटा कुरा म अन्तिममा के पनि भन्छु भने म पनि कुनै गुरुको भावमा पुगिसकेको पनि छैन है। म एउटा
तर तपाईँका आउने भक्तले तपाईँलाई गुरुकै रूपमा हेर्छन् नि त।
गुरुको त्यो त हेर्नुहुन्छ उहाँहरूले होइन, म एउटा साधक हो, साधना गर्ने होइन, साधक हो।
हो, एकदम एकदम यो तपाईँको महानता हो।
र म चाहिँ कतिपय अब जस्तै हामीले हिलिङहरू, अब रेकीहरू, अब लामा फेरा मैले जुन कोर्सहरू पनि गराउँछु होइन, यसमा दीक्षा पनि दिनुपर्ने हुन्छ। यो हिसाबले कतिपय चाहिँ गुरु पनि मान्नुहुन्छ होइन। र म उहाँहरूलाई पनि के भन्ने गर्छु भने म एउटा साथीको व्यवहार गर्नुहोस्, किनभने गुरुमा त मैले सम्मानित हुनु पऱ्यो नि त, म साथीको भाव चुकचुकी होइन, म होइन यो हिसाबले चाहिँ म आफूले एउटा
म भोलि कतै चुक्छु कि। एकदमै आज राम्रो कुराकानी भयो, वास्तुका बारेमा हामीले चर्चा गऱ्यौँ, धेरै दर्शकहरूले आज वास्तुको बारेमा बुझ्नु पनि भयो होइन।
हजुर हजुर यस्तो छ, वास्तु एकदमै पीडित हुनुहुन्छ, अब कुनै समाधान देख्नु भएको छैन भनेदेखि हामीसँग हाम्रो पनि अफिस उसमा पशुपतिमा हजुर इँटा टोलमा छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ।
सो अन्तिममा यहाँले के भन्नुहुन्छ? पशुपतिमा छ।
मेरो मोबाइल नम्बर 9841339246 हो।
हजुर, तपाईँको त्यो बोर्डमा चाहिँ के छ?
बोर्डमा हृदयम ज्योतिष केन्द्र भनेर छ है, हृदयम ज्योतिष केन्द्र भनेर छ हजुर, त्यो छ त्यहाँ।
हृदय केन्द्र। हजुर हजुर।
अब किनभने समस्या भनेको सबैले मान्छेहरू हामी कहाँ आइपुग्ने भनेको समस्या परेरै आइपुग्ने हो कि होइन, जसलाई समस्या परेको छैन उहाँहरूलाई एकदम बेस्ट, राम्रो होस्, राम्रो हुँदै जाओस्, त्यो केही भएन होइन, नआओस्।
समस्या नआओस्,
तर जो समस्यामा हुनुहुन्छ र जो मलाई परेको छ किन पर्यो भनेर उहाँहरूलाई जानकारी उहाँले लिन पाउनु भएको छैन भने जस्तो भएको छैन भनेदेखि हामी कहाँ आउनु भने हामीले पनि दिने सल्लाह हो, गर्ने त्यही क्रिया हो होइन, हामीले पनि त्यस्तो मद्दत गर्छ उहाँहरूलाई भन्ने हामीलाई लाग्छ।
त्यसले मद्दत गर्नुहुन्छ। हस्, समयका लागि धन्यवाद।
हस् हस्, धन्यवाद। हस् हस्।
दर्शकवृन्द, आजको बसाइका क्रममा चाहिँ हामीसँग वास्तुविद र अङ्क ज्योतिष अम्बिका ढकालजी, यहाँले विभिन्न विषयहरू, एउटा घर कसरी बन्छ, एउटा गृहस्थी जीवन कसरी चल्छ, अनि गुरुहरूमा रहनुपर्ने सत्कर्म कस्तो रहन्छ, पशुपति क्षेत्र विकास कोषका भर्खरै मात्र पुनर्बहाली हुनुभएका सदस्य डाक्टर मिलन कुमार थापाको कार्यकाल सफल हुन्छ भन्ने यिनै विषयहरूमा रहेर आज हामीसँग अङ्क ज्योतिषले यो कुरा उठाउनुभयो। र दर्शकवृन्द, यतिखेर सुनसरी जिल्लाको चतरामा कुम्भ मेला लागिरहेको छ। यो 12 वर्षमा लाग्ने पूर्ण महाकुम्भ, पिण्डेश्वर महाकुम्भ पनि भनिन्छ। यो एक थोप्पा जल अथवा अमृत खसेको ठाउँमा भारतका विभिन्न स्थानमा चाहिँ कुम्भ लाग्छ भने सिँगै अमृतको घडा भरिएको पिण्डेश्वर रहेको त्यो पावन भूमि चतराधाममा यतिखेर 12 वर्षमा लाग्ने कुम्भ मेला लागिरहेको छ। हुन त यतिखेर गुरु अवस्थाका कुराहरू छन्, तर त्यहाँ जान कुनै किसिमको रोकावट छैन भनेर नेपालका प्रथम ऐतिहासिक जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजले बताइसक्नु भएको छ। यतिखेर लाखौँ लाख भक्तहरू दैनिक पुगिरहनु भएको छ। यही 28 गते अक्षय तृतीयाको दिन त्यसको समापन हुँदैछ। कृपया अब दुईटा शाही स्नान पनि बाँकी छ र 26 र 28 त्यहाँ उपस्थितका लागि यहाँलाई जान निमन्त्रणा गर्दै आजको कार्यक्रमबाट म सागर यतिखेर बिदा माग्दै तपाईँहरूको बीचमा रहँदा तपाईँहरूको अहिलेका गतिविधिहरू बागमती टेलिभिजनको विभिन्न साइटबाट हेर्न पनि सक्नुहुन्छ। यसैगरी हिन्दू टिभी युट्युब च्यानलबाट पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँलाई भोलि बिहान भेट्ने बाचा अहिलेका लागि पनि ओम अस्तु।